पोखरा महानगरपालिका वडा नम्बर 7 को आयोजनामा दोस्रो वडाध्यक्ष कप खुल्ला ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। स्वास्थ्य जीवनको आयाम, नियमित खेल र व्यायाम भन्ने मूल नाराका साथ पोखरा 7 घारीपाटन स्थित रापाकोट तमु समाजमा आयोजित उक्त प्रतियोगितामा वडाभित्रका 38 जनाले भाग लिएका थिए। प्रतियोगितामा ज्ञानेन्द्र जैसी र गमन गुरुङको जोडी प्रथम, शिव पौडेल र अर्जुन मरासिनीको जोडी द्वितीय, नरेश गुरुङ र रामचन्द्र रामदाम सहित अमन गुरुङ र हरि छेत्रीको जोडी तृतीय भए। प्रथम, द्वितीय र तृतीय हुनेले क्रमश नगद रु 12,000, 8,000 र 5,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरे। यसअघि कार्यक्रमको उद्घाटन गर्दै पोखरा 8 का वडाध्यक्ष रुद्रनाथ बरालले पोखरा 7ले भौतिक विकासमा मात्र नभएर सामाजिक तथा खेलकुद विकासमा पनि ध्यान दिएकोमा प्रशंसा गरे।
स्वास्थ्यको लागि खेलकुद भन्ने मान्यताका साथ जुन स्थानीय तहको चुनाव पश्चात पूर्वाधारमा मात्रै होइन, खेलाडीहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ विभिन्न विधामा फुटसल होस्, ब्याडमिन्टन होस्, धेरै कामहरू वडा नम्बर 7ले खेलाडीहरूलाई उत्साहित र प्रोत्साहित गर्नुपर्छ भन्ने मान्यताका साथ आज यो दोस्रो ब्याडमिन्टन प्रतियोगिता जुन आयोजना गरेको छ, आज धेरै टिम यहाँ सहभागी हुनुभएको छ, उत्साहित हुनुभएको छ। म सबैलाई सर्वप्रथम त शुभकामना व्यक्त गर्न, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 7ले पूर्वाधार मात्रै होइन, महिला बालबालिका खेलाडीहरू सबैलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ धेरै कामहरू सम्पन्न यो अवधिमा सम्पन्न गरेको छ। म वडा परिवारलाई धन्यवाद दिन चाहन्छु।
वडा नम्बर 7 र 8 छिमेकी वडा भएकाले कतिपय समस्याको समाधान समन्वय र सहकार्यमा गर्दै आएको बताए। पोखरा 7 का वडाध्यक्ष राममोहन आचार्यले खेलाडीहरूलाई बधाईसहित शुभकामना दिँदै आगामी दिनमा प्रतियोगितालाई महानगर स्तरीय बनाउने बताए।
हामीले वडामा थुप्रै कार्यक्रमहरू गरेका छौँ, बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा र युवा साथीहरूले ब्याडमिन्टनलाई गत वर्ष पनि हामीले खेलायौँ, यसपालि पनि ब्याडमिन्टन गर्नुपर्छ, यसलाई कर्मगत रूपमा लैजानुपर्छ भनेर हामीले अहिले दोस्रो वडा अध्यक्ष कप ब्याडमिन्टन खेल्दैछौँ। यसमा खेलाडी साथीहरू एकदमै उत्सुकता देखाउनु भएको छ। यहाँहरूप्रति म वडा परिवारको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र हामी अब स्वास्थ्यको लागि खेल, हामी आफ्नो स्वास्थ्य रह्यो भने मात्र हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण हामी अब खेलको माध्यमबाट, योगको माध्यमबाट हामीले अब स्वास्थ्यतिर जोडिनुपर्छ। त्यसकारण आज हामीले यस रापाकोट मिलिजुली समाजमा वडा अध्यक्ष कप ब्याडमिन्टन खेलाउँदैछौँ।
उनले पोखरा महानगरपालिका वडा नम्बर 7 मा भौतिक विकाससँगै महिला, युवा तथा ज्येष्ठ नागरिक लक्षित विभिन्न कार्यक्रम गर्दै आएको बताउँदै सम्पूर्ण वडावासीलाई वडाका कार्यक्रमसँगै सामाजिक एवं खेलकुद गतिविधिमा सक्रिय हुन आग्रह गरे। पोखरा 7 का वडाध्यक्ष राममोहन आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत वडा सदस्य अर्जुन थापा र सञ्चालन वडा सचिव राजेन्द्र पौडेलले गरेका थिए।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।